हेलो गाइज, यो टाइममा खाली टाइममा तिमीले के गर्न सक्छौ त? खाली टाइमलाई कसरी युटिलाइज गर्न सक्छौ त? यो खाली टाइम तिम्रो गोल्डन टाइम हो, किनकि तिमीलाई यो बेला कसैले कम्पेयर गर्दैन। यो बेला तिमी जान्ने छौ, जान्ने छैनौ, तिमीलाई आउँछ आउँदैन कसैलाई थाहा हुँदैन, कसैलाई मतलब हुँदैन। तिमीलाई नै यदि म कमजोर छु सोचिरहेको छौ भने पनि तिमीले आफूलाई यति माथि पुगाउन सक्छौ यो टाइममा, कुरै छोड। यो टाइममा के गर्ने के नगर्ने म भन्छु, तिमीले सुन। यदि मबाट पनि सुनेनौ भने, अर्कोबाट पनि सुनेनौ भने तिम्रो लाइफ ढिलो भइसक्छ। तिमीले आफैले बुझेर आफैले रियलाइज गर्दासम्म त्यो लाइफ धेरै नै ढिलो भइसक्छ। किनकि तिमीभन्दा करोडौँ अरबौँ मान्छे जान्ने छन्, तिमीभन्दा खरबौँ मान्छे धेरै माथि पुगिसकेका छन्। यदि हामी जस्ता मान्छेसँग तिमीले जानेनौ, बुझेनौ, यदि एक्सपिरियन्स लिएनौ भने तिम्रो लाइफ धेरै नै ढिलो भइसक्छ। तिमीले 5 वर्षमा रियलाइज गर्ने चिज तिमीले 5 मिनटमा रियलाइज गर्न सक्छौ, 5 मिनटमा बुझ्न सक्छौ, यदि यो भिडियो अन्तिमसम्म हेऱ्यौ भने र हामी जस्ता एक्सपिरियन्स मान्छेसँग तिमीले बुझ्यौ भने। सिधै भन्दैछु, तिमीले चाहिँ के गर्ने के नगर्ने म भन्छु है त। यो खाली टाइममा सबभन्दा पहिले इन्स्टिच्युटमा गएर भर्ना नहौ। यदि तिमी कुनै पनि सब्जेक्ट पढ्न चाहन्छौ, अब इन्जिनियरिङ पढ्न चाहन्छौ भने आइयुको लागि पिए यताउता कुनै पनि इन्स्टिच्युटहरू गएर भर्ना नहौ है। कुनै पनि मेडिकल फिल्ड पढ्न चाहन्छौ, एमबिबिएसै तयारी गर्न चाहन्छौ भने त्यसमा गएर इन्ट्रान्समा गएर इन्स्टिच्युटमा गएर भर्ना नहौ। किन भन्ने कुरा गर्छौ भने तिम्रो जाने आउने बस्ने खाने पैसादेखि लिएर हरेक टाइम लस हुन्छ। यदि तिमीले 11 12 को बुझेर पढेको छौ भने तिमीलाई केही पनि फरक पर्दैन। यदि बुझेको छैनौ भने यो खाली टाइममा तिमीले पढेर नाम निकाल्न सक्छौ। यदि तिमीले इन्स्टिच्युट गयो भने तिम्रो 4 घन्टा 5 घन्टा लस हुन्छ। यदि त्यहाँ गएर तिमी धेरै मान्छेको भिडमा बसिरहेको हुन्छौ, धेरै मान्छेको भिडमा बस्छौ र तिमीलाई एक्लोपना हुन्छ, त्यसमा तिमीलाई नजानेको जस्तो अनुभव हुन्छ, आफूले आफूलाई सुधार्ने मौका पाउँदैनौ। यदि तिमी इन्स्टिच्युटमा गयौ भने आफैले घरमा बसेर पढ्न सक्छौ। त्यसैले इन्स्टिच्युट जाने काम नगर। अर्को भनेको टाइम लस गर्ने काम नगर। यदि कुनैमा तिमीलाई इन्ट्रेस्ट छ भने यति बेला तिम्रो इन्ट्रेस्ट देखाउन सक्छौ। यदि तिमीलाई कुनै चिजहरू भोलि गएर IT पढ्नु छ भनेपछि यति बेला ट्रेनिङ लिन सक्छौ। यदि कुनै चिजमा इन्ट्रेस्ट छ, माने एडिटिङमा इन्ट्रेस्ट छ तिमीलाई, अथवा कुनै चिजहरूमा इन्ट्रेस्ट छ, प्रोग्रामिङमा इन्ट्रेस्ट छ, अथवा कुनै प्रोजेक्ट बनाउनु छ, तिम्रो दिमागमा आइडिया आउँछ भनेपछि त्यो कुरा अहिले युटिलाइज गर्न सक्छौ। कसरी भन्ने कुरा गर्छौ भने हरेक चिजको ट्रेनिङ हुन्छ, हरेक चिजको अफलाइन ट्रेनिङ, अनलाइन ट्रेनिङ, तिम्रो मर्जी। अहिलेको टाइम चाहिँ तिमीले जसरी पनि युटिलाइज गर्न सक्छौ। यो टाइम तिम्रो गोल्डन टाइम हो। यदि यो टाइम तिमीले लस गर्यौ भने भोलि तिमी गएर धेरै नै पछाडि पर्छौ। अब के गर्ने त भन्ने कुराहरू म गर्छु। यदि तिमी IT नै पढ्छौ भने आइटीको लागि म बेस्ट आइडिया दिन्छु। यदि तिमी कलेजले याद गर कि कलेजले तिमीलाई केही पनि सिकाउँदैन। कलेजबाट तिमी बाहिर निस्किँदा कलेजमा डिपेन्ड छौ भने कलेजमा तिमी जिरो नलेज लिएर निस्किन्छौ, तिमीलाई केही पनि आउँदैन। यदि कलेजमा तिमी डिपेन्ड हुन्छौ भने कलेजले केही पनि सिकाउनेवाला छैन, जिरो जिरो सिधै भन्नुपर्दा। अब तिमीले कसरी प्रिपेयर गर्ने भन्ने कुरा गर्छौ भने अनलाइन कोर्स ल्याऊ अथवा अफलाइन कोर्स ल्याऊ, एउटा कोर्स ल्याऊ गाइज। यो टाइममा तिमीले कोर्स लिएर एआईको कोर्स ल्याऊ अथवा कुनै पनि एडिटिङ आउँछ भने एडिटिङको, एनिमेसनको मन लाग्छ भने एनिमेसनको कुनै चिजको पनि ट्रेनिङ ल्याऊ। अहिले पनि भन्दैछु, कुनै चिजको ट्रेनिङ ल्याऊ। तिमीले ट्रेनिङ लिएनौ भने, ट्रेनिङ लिएर तिमी पहिल्यै प्रिपेयर भएर गयौ भने तिमीले भोलि गएर इन्टर्न गर्न सक्छौ। फर्स्ट सेमिस्टरमा तिमीले इन्टर्न गर्न सक्छौ। तिमी फोर्थ इयर भ्याउँदासम्म तिमी एउटा मिड लेभल डेभलपर भएर निस्किन सक्छौ यदि तिमीले फर्स्ट सेमिस्टरबाट इन्टर्न गर्यौ भने। कलेजमा तिमी डिपेन्ड हुन्छौ भने याद गर कि तिमीलाई केही पनि आउँदैन। मान्छे कलेजबाट निस्किसकेको मान्छेलाई हेर, केही पनि आउँदैन, केही पनि आउँदैन, जिरो। फेरि भन्दैछु जिरो। जब खोजेर बसेका हुन्छन्, तर्पिरहेको हुन्छ एउटा इन्टर्न खोज्नलाई। 10 लाख 15 लाख तिरेर एउटा कलेजमा भर्ना भइरहेको हुन्छन्, आफूले 10,000को जब नपाएर तर्पेका हुन्छन् ब्याचलर पास आउट गरिसकेको मान्छे। कारण के हो त? उसँग स्किल हुँदैन, एउटा बुक रटेर पास भइरहेको हुन्छ। कसरी रटेर भन्ने कुरा गर्छौँ भने एउटा इक्जाम आउन ल 1 महिना छ भनेपछि उसले गाइड किन्छ, त्यो गाइडमा वेल सेट गर्छ, वेल सेटबाट पढ्छ र त्यहीलाई इक्जाममा गएर गर्छ। त्यो मान्छेले कसरी गरोस्, भोलि गएर जब कसरी पाओस्, नलेज कसरी होस्? जोसँग नलेज हुँदैन त्यो मान्छे तर्पिने नै हो। फेरि भन्दैछु, गएर यो कोर्स ल्याऊ, गएर आफूले आफूलाई सुधार। मानौ तिमी कन्टेन्ट क्रिएटर बन्न चाहन्छौ भने कन्टेन्ट बनाऊ, आफूले आफूलाई खतरा बनाऊ। पहिला पहिला जस्तो छैन हेर गाइज जमाना, पहिला जस्तो छैन जमाना। पहिला जस्तो सोच्ने बन्द गर, पहिला जस्तो जमाना छैन। फेरि भन्दैछु, पहिला जस्तो अब म ब्याचलर पास आउट गर्छु र म स्टार्ट जब गर्छु भन्ने सोचिरहेको छौ भने you are in wrong generation. तिमी रङ जेनेरेसनमा छौ। तिमी आजैबाट, अहिलेबाट स्टार्ट गर गाइज। मैले भन्दैछु, इन्टर्न गर्ने भए तिमीलाई डिग्री खोज्दैन इन्टर्न गर्ने ठाउँमा, त्यही भएर गएर इन्टर्न गरिहाल। यदि तिमीलाई चाहिँ इन्ट्रेस्ट छ भनेपछि, आइटीमा अथवा कुनै चिजहरूमा इन्ट्रेस्ट छ भने आजैबाट बनिहाल है। कुनै पनि एचएम पढ्न चाहन्छौ अथवा बिएचएम पढ्न चाहन्छौ भनेपछि कुकिङ सिकिहाल, गएर तिमीले काम गर्न स्टार्ट गरिहाल। पहिला जस्तो जमाना छैन, म ब्याचलर भ्याउँछु र स्टार्ट गर्छु भन्ने जमाना हरायो, जमाना हरायो गाइज। त्यो जमाना धेरै पहिले थियो। आजभन्दा 10 वर्ष पहिले तिमी जन्मिएको भइदिए भए you are in right direction. तर आज चाहिँ तिमी जन्मिरहेको छौ यो जेनेरेसनमा भनेपछि तिमी आजैबाट ट्रेनिङ गर, आजैबाट काम गर्न स्टार्ट गर, आजैबाट स्टार्ट गर, नत्र तिम्रो लाइफ ढिलो भइसक्छ। म फेरि भन्दैछु, ढिलो भइसक्छ।